बढ्दो गर्मीसँगै छिनछिनमै विद्युत आउने जाने गर्दा जितपुर विद्युत सेवा वितरण केन्द्र अन्तर्गतका नागरिक समस्यामा परेका छन्। विद्युत लाइन कुनै सूचना बिना नै पटक पटक काटिँदा समस्या भएको उनीहरूले बताएका छन्। बाणगङ्गाका एक स्थानीयले गर्मीको समयमा बढी मात्रामा ससाना बालबालिका तथा वृद्ध आमा बुबाहरूलाई धेरै प्रभाव पारेको बताउनुभयो।
गाउँघरमा यति गर्मीको मात्रा बढ्दो छ। हाम्रो यो विद्युत प्राधिकरणले रुटिङ अनुसारले केही दिएको छैन, तालिका पनि पठाएको छैन र हामीलाई कति बेला लाइन जान्छ कति बेला आउँछ। हामीहरूले कुखुरा पालिएको छ, अन्य कुनै व्यवसाय गरेको छ, कसैको मिलहरू छ, कसैको केही एउटा एउटा व्यवसाय गरेर बसिरहेको छ। अब सरकारले भनेको छ कि हामीलाई नेपालमै युवाहरूले जागिर पाउनुपर्छ र उद्यम गर्नुपर्छ भनेको छ। हामीहरूले एउटा केही काम गर्दाखेरि पनि उद्यम गर्दाखेरि हामीलाई लाइनको आवश्यक परेको हुन्छ। हावाहुरीले गर्दा पोल भाँचेको थियो, त्यो पोल पनि 3 दिन हामीले सम्पर्क गर्दाखेरि 3 दिनमा बल्ल आएर यहाँ बनाउनु भयो।
यस्तै अर्का स्थानीयले विद्युत लाइन आउने जाने गर्दा कृषकलाई खेतबारीमा सिँचाइको लागि समेत समस्या भएको बताउनुभयो।
अब किसानहरूले चाहिँ सिँचाइ गर्ने क्रममा पनि फेरि लाइन जान्छ, अनि आधी चाहिँ सिँचाइ गर्दाखेरि आधी खेतमा सिँचाइ गर्दाखेरि त्यसै घन्टौँ बस्नुपर्ने हुन्छ। यी धेरै तमाम समस्या छन् भनेर वर्णन गरेर चाहिँ साध्य छैन। यो जुन लाइन जाने समस्या हो त्यसलाई चाहिँ अविलम्ब चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ।
यता स्थानीय गौतमले छिनछिनमा विद्युत लाइन आउने जाने समस्याले विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठन गर्न समस्या भएको बताउँदै यस्तै लाइन नहुँदा अनलाइनबाट गरिने काम ठप्प भएको साथै मिल व्यवसाय, उद्योग, कल कारखाना सञ्चालनमा पनि यसले प्रभाव पारेको बताउनुभयो।
जस्तो विद्यार्थीहरूका लागि अब दिउँसो एकदमै गर्मी हुन्छ, अनि स्कुलमा चाहिँ पङ्खा हुन्छ तर चाहिँ लाइन हुँदैन, त्यसले गर्दाखेरि पठन पाठनमा समस्या भएको छ। अनि त्यसै गरी अब घरायसी काममा पनि घरभित्रै बस्दा पनि गर्मी छ तर फेरि पङ्खा छ तर पनि लाइन छैन। अनि फेरि अब केही केही काम गर्न पर्यो विद्युतबाट गर्ने, आजकल चाहिँ धेरै कामहरू छन् तर त्यो लाइनको जाने समस्याले गर्दाखेरि ती कामहरू पनि सम्पन्न हुन सकेका छैनन्। अब मिलहरू कल कारखानाहरू त अब भइ नै हाले। यसले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ यो विद्युत आपूर्ति नहुँदाखेरि लाइन काट्दाखेरि धेरै समस्या भएको छ।
उता जितपुर विद्युत सेवा वितरण केन्द्रका इन्चार्ज अवधेश शाह सुनारले लोड सेडिङ नभएको बताउँदै सिस्टम आउने जाने ओभरलोडको कारण विद्युत आउने जाने गरेको बताउनुभयो। उहाँले विद्युत जानी जानी काटेको भन्ने भरममा नपर्न समेत आग्रह गर्नुभयो।
सिस्टम जाने आउने हुन्छ, अब सिस्टम जाने त्यो हाम्रो बसको कुरा छैन। अब कहिलेकाहीँ ओभरलोडको कारणले गर्दा मेसिनले काम गरेको हुन्न होइन। अब ग्राहकले भन्छन् कि हो लोड सेटिङ हो, त्यो लोड सेटिङ होइन होइन। कहिलेकाहीँ हावाहुरी आयो होइन, तार जुध्यो 1:32, त्यो बेला पनि लाइन आउने जाने हुन्छ। लाइन आउने जाने के कारणले आइरहेछ गइरहेछ, ठिक छ, हामी सकेसम्म ग्राहकलाई त भन्छौँ। अब हाम्रो पनि समस्या बुझिदिनुपर्छ ग्राहकहरूले, अब पोजिटिभ लिनुपर्छ हामीले पनि। अब धेरै ग्राहक लगभग म्याक्सिमम् ग्राहक नेगेटिभ ल्याइदिन्छ, यिनीहरू जानी जानी लाइन काट्छन्, त्यस्तो होइन। हामी जानी जानी किन लाइन काट्छौँ? जानी जानी लाइन काट्छौँ भने हामीलाई आफै घाटा लाग्छ। धेरै बेरसम्म लाइन काट्छौँ भने हामी कति कति युनिट हाम्रो लस भइहाल्छ। त्यति बेलासम्म हामी कति युनिट धेरै बिक्री गर्छौँ भने हामीलाई नै फाइदा हुन्छ। हामी किन लाइन काटौँ जानी जानिकन?